आफू ती अपराधहरूमा फुतु फुतु जेलमा जाने डरले र त्यति बेला चाहिँ सङ्गत गरेका, खाएका, बसेका, उठेका कुराहरूको फोटो देखाइदिएपछि त्यो घटनालाई जुधाएर चाहिँ आफ्ना अपराधहरू, आफ्ना घटनाहरू जोगाउनलाई गरिएको त्यो खेल हो, त्यो जोगाउनलाई गरिएको सदन अवरोध हो, त्यो जोगाउनलाई गरिएको त्यो प्रतिवाद हो। उठ्ने खाने उठ्ने कुरामा सँगै सङ्गत गर्ने कुरामा त्यो आपत्तिको विषय होइन, तर पछिल्लो प्रोसेसमा त्यो आएर एउटा घटनामा जोडिएपछि त्यो अघिल्लो बसेका खाएका घटना पनि पछिल्लो केससँग जोडेर चाहिँ जोड्दाखेरि त्यसको नियत के हो भन्ने कुराहरू पहिलो कुरा प्रष्ट हुनुपर्छ। दोस्रो कुरा के हो भने त्यो बसिएको कुरा पहिला हो, तर मुछिएको कुरा र समातिएको कुरा पछाडि। गृहमन्त्री नारायण काई श्रेष्ठले आफ्नै पार्टीको बैठकमा पनि उहाँले प्रश्न के पारिसक्नु भएको छ भने अहिलेको वर्तमान सरकार हाम्रै नेतृत्वमा सरकार छ, हाम्रै प्रधानमन्त्री हुनुहुन्छ, हाम्रै गृहमन्त्री छौँ, तर हाम्रा मान्छेहरूलाई बचाउनुको लागि भन्दा पनि भ्रष्टाचारीहरू सबै राष्ट्रघाती हुन् र एबिसी जो परिए पनि हाम्रा पार्टीभित्रका हुन्, हाम्रा पार्टी बाहिरका हुन्, त्यो एबिसी जोसुकै व्यक्ति पार्टी नबनिकन कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ। यसको छानबिनको दायरामा सबै सहभागी हुन, यदि दोषी ठहरिएमा जेलमा जान तयारी हुनु भनेर गृहमन्त्रीले आफै भनिसक्नु भएको छ भने रविजीलाई मेरो प्रश्न के हो भने तपाईँमा एउटा चाहिँ गर्नुपर्छ भन्ने हुटहुटी छ, तर चाहिँ त्यो कसले गर्ने कुरामा कसले साथ दिन्छ, ती दलहरू, ती अभियन्ताहरू, ती खालका बुद्धिजीवीहरू, ती खालका व्यक्तित्वहरूसँग अलि साथ लिएर चाहिँ जाने हिम्मत गर्नु पर्यो क्या त्यहाँ। अहिले चाहिँ उहाँले एउटा अलिकति हास्यात्मक गर्ने केही हुटुटी छ, तर कहिलेकाहीँ उहाँले हास्यात्मक कुराहरू ल्याउनुहुन्छ कि भनेको उपलब्धिपूर्ण कुरालाई सबैले साथ दिन्छ, हामी पनि साथ दिन्छौँ।
सकेको छ नि त।
युवा पङ्क्ति हो, युवा पङ्क्तिले केही गर्छौँ भनेर राष्ट्रको लागि केही गर्छौँ भन्ने कुराहरू सबैले साथ दिनुपर्छ, त्यो एउटा कुरा हो। तर मैले कुनै काम सुरुवात गर्दाखेरि के त्यसको निश्चित गन्तव्य हुन्छ। जस्तै उहाँले ब्लु बसको कुराहरू गर्नुभयो नि, स्वरोजगारी सिर्जनाका कुरा त गर्नुभयो, त्यसको आर्थिक क्रान्तिको एउटा मापदण्ड हो भन्ने कुरा चाहिँ, त्यसको समाजवादी क्रान्तिको एउटा आधार हो भन्ने कुरा त्यो विषयवस्तु ठोस विषयवस्तु केन्द्रित भएन क्या त्यहाँ। त्यसले गर्दाखेरि यो अकर्मण्यतापूर्ण एउटा सामान्य व्यवसायले ल्याउने प्लान जस्तो भयो कि त सैद्धान्तिक र राजनीतिक रूपमा अलिकति अपरिपक्व जस्तो, तर चाहिँ प्राविधिक रूपमा अलिकति फेरि चाहिँ केही व्यवहारिक रूपमा म अलि उछिनेर अरू दलहरूलाई च्यालेन्ज दिन्छु कि भन्ने अलि तवरबाट आएको हो कि भन्ने कुरा चाहिँ अलि यो प्रतीक्षाको विषय जस्तो चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपाली राजनीतिमा विभिन्न किसिमका तरङ्ग आइरहेको छ। विशेष गरी सुनकाण्डभन्दा पश्चात यति बेला आरोप प्रत्यारोपले अथवा जुवारी भनौँ न यसलाई त, जुवारीले एक किसिमको नेपाली राजनीतिमा तरङ्ग ल्याइरहेको बेला पछिल्लो समय रवि लामिछानेले चितवनको आफ्नो निर्वाचन क्षेत्र अथवा चितवन क्षेत्र नम्बर 2 मा ल्याएको ब्लु बस सेवा र त्यहाँनिर मोबाइल क्लिनिक लगायत केही कुराहरूले यति बेला नेपाली राजनीतिमा पुनः तरङ्गित बनेका छन् रवि लामिछाने। यिनै विषयवस्तुमा रहेर कुराकानी गर्छु। विशेष गरी रवि लामिछानेले पछिल्लो उठाएका कदमहरू र सुनकाण्डसँग जोडिएका कुराहरूलाई लिएर कुराकानी गर्छौँ। कुराकानीका निम्ति माओवादी केन्द्रका युवा नेता रामप्रसाद नेउपाने सर हुनुहुन्छ। रामप्रसाद सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते, अभिवादन।
अहिले पछिल्लो समय एक हिसाबले हेर्ने हो भने माओवादी र एमालेको सुनकाण्डमा बडो जुवारी चल्यो। जुवारी पनि यस्तो कि त्यो विवाहमा खेलिने जुवारीको त्यति अर्थ हुँदैन, मजा आउँदैन। यो जुवारीले चाहिँ एउटा ठुलो अर्थ राखेको छ। जनताले बडो चासोका साथ हेरेका छन्। एमाले भन्छन् माओवादीकै हो यो भन्छ। पछिल्लो समय त देखियो पनि नन्दकिशोर पुनको परिवारसँग चाहिँ जुन सुन तस्कर भनिएका चिनिया नागरिकले सँगै बसेर एउटा टेबलमा खुसी हुँदै भात खाएको फोटोहरू पनि सार्वजनिक भए। त्यसभन्दा पछि त यति बेला झन् राजनीतिक तरङ्गित बनेको छ। माओवादीले चाहिँ यो कुरालाई कसरी लिएको छ? माओवादीको एकजना कार्यकर्ता भएको नजरले तपाईँले कसरी हेर्नु भएको छ?
राम्रो प्रश्नको लागि धन्यवाद छ। विशेष गरी यो जुवारी भन्दा पनि आफ्ना कमी कमजोरीहरू ढाकछोप गर्नको लागि, आफ्ना अपराधहरू र आफूले गरेका विगतका कर्तुतहरू ढाकछोप गर्नको लागि एक थरी शक्तिले त्यसको प्रतिवादको निम्ति चाहिँ कुनै समयमा कुनै ती संलग्न व्यक्तिहरू सहभागी भएर खाएको बसेको ठाउँको चाहिँ त्यति बेलाको पुरानो फोटोलाई केन्द्रित गरेर र हामी मात्रै होइन है अपराधी, यदि हामीलाई अपराधीको बिल्ला भिराइन्छ भने उनीहरू पनि अपराधी हुन् भनेर त्यो प्रतिवाद सिर्जना गर्नको लागि नै यो अफवाह फैलाइएको। यो दोहोरी भनेकै चाहिँ यो के हो भने आफूलाई चाहिँ चोखो पार्ने र हामी यदि अपराधी हामीलाई बनाइन्छ भने उनीहरूलाई पनि हामी अपराधी बनाउँछौँ भन्ने त्यो एउटा बदनियत गर्ने हिसाबले आएको जस्तो देखिन्छ। यसको विषयमा यो सुनकाण्ड यो लगायतका विभिन्न तस्करीहरूका फाइलहरू कसले खोल्यो त, सुरुवात कसले गर्यो त भन्ने कुरा जनताले बुझ्न आवश्यकता छ। त्यो खोल्ने भनेको माओवादी केन्द्र हो। माओवादी केन्द्रले जुन किसिमका फाइलहरू खोल्न थाल्यो, प्रतिपक्षका दलहरू जेल जान थाले र त्यसको प्रतिवादमा कुनै समय बसेका उठेका मान्छेहरूलाई देखाएर चाहिँ आफ्ना कमी कमजोरीहरू ढाकछोप गर्नको लागि कहिले फोटो चाहिँ एडिट गरेर चाहिँ देखाइदिने, कहिले सदन अवरोध गरिदिने, कहिले सडक अवरोध गर्ने, यस्ता खालका जो कुराहरू छ आफ्ना अपराधको ढाकछोप गर्नको लागि हो भन्ने कुरा प्रष्ट हुन्छ।
यसमा सर तपाईँ मैले नबुझेको अपराधको ढाकछोप गर्नलाई माओवादीलाई बदनाम गर्ने कोसिस गरियो भन्नुभयो। तपाईँले पनि हेर्नुभयो होला सायद फोटो, मैले त बडो निहालेर हेरेँ। पूर्व उपराष्ट्रपति वर्षमान पुन र उहाँको श्रीमती जो चाहिँ सम्भवतः योभन्दा अगाडि सभामुख पनि बनिसक्नु भएको छ ओन्सरी घरती, दुईजनासँग जो सुनकाण्डका मुख्य अभियुक्त अहिलेसम्म भनिएका दावा छिरिङसँग एउटै टेबलमा बसेर बडो मित्रभावका साथ एउटै टेबलमा बसेर खाना खाइराखेको, सम्भवतः वर्षमान पुनकै घरमा बसेर खाएको हुनुपर्छ मैले बुझ्दाखेरि। त्यो एउटा सुनकाण्डका तस्करीसँग एउटा तपाईँले भन्नुभयो अपरिचित व्यक्ति थियो भन्नुभयो, यदि अपरिचित व्यक्तिसँग घरमा आफ्नो टेबलमा राखेर त्यसो भए त खान्छ जस्तो लाग्दैन। यसलाई किन तपाईँहरू अतिरञ्जित गर्नको निम्ति, ढाकछोप गर्नको निम्ति प्रसङ्गलाई अन्त मोड्न खोज्दै हुनुहुन्छ तपाईँ माओवादीका?
यसलाई प्रष्टसँग हामीले के बुझ्नुपर्छ भने कुनै समय तपाईँ र म सँगै बसेर खाइराखेका छौँ र म त्योभन्दा पछिल्लो समय कुनै काण्डमा मोचिएको छु र मैले त्यो कारबाहीको भोगीदार बन्नुपर्नेछ र त्यो म कारबाहीको भोगीदारबाट जोगिनुको लागि तपाईँसँग सँगै बसेको कारणले त्यो तपाईँ त्यो मान्छेसँग सँगै बसेको थियो, तपाईँ पनि त्यो तस्करी हो भन्ने त्यो तपाईँको घटनालाई देखाएर मेरो घटनालाई ढाकछोप गर्नको लागि यो देखाइएको कुरा हो।
रामप्रसादजी, तपाईँलाई एउटा ठाडो प्रश्न गरौँ म तपाईँलाई।
किनभने म यहाँ होइन, मलाई यो कुरा प्रश्न पार्न दिनुहोस्। जब ती तस्करीहरू कुनै समय इमान्दार पनि थिए होलान्, कुनै समय कुनै सामान्य व्यवसाय थिए होलान्, कुनै समय जागिरी थिए होलान्, कुनै समय तिनको होटल व्यवसाय थियो होला, तर पछिल्लो समय ती मानिसहरू एउटा घटना प्रोसेसमा आइसकेपछि र जब ती मान्छेहरू एउटा प्रमाण सिद्ध ढङ्गले चाहिँ एउटा तस्करीको चाहिँ एउटा मामलामा आइसकेपछि र यी मान्छेसँग ती मान्छेहरूलाई समातिराखेको अवस्थामा यी मान्छेसँग त 2-4 वर्ष अगाडि यिनी मान्छे पनि थिए त है त भनेर देखाउनुको लागि जुन किसिमको एउटा प्रपञ्च गरियो नि, तर गरियो नि,
एउटा प्रश्न गरौँ सर, एउटा प्रश्न गरौँ। यो जुन दावा छिरिङ भन्ने व्यक्ति छन्, कुन मुलका नागरिक हुन् तपाईँलाई थाहा छन्?
होइन
उनी बेलायत बस्ने चिनिया नागरिक हुन्। जबकि विदेशी नागरिक नेपालमा आउँदै गर्दा सबै नेताहरूले त यसरी घरमा बोलाएर आफ्नो टेबलमा राखेर त भात खुवाउँदैनन् होला नि सर। यसले त शङ्का उब्जिन्छ नि।
होइन यस्तो हुन्छ त्यहाँ सब होइन, मेरो पाहुना तपाईँ कहाँ आउँछन् भन्ने कुरा पनि हुँदैन, तर त्यो हुँदैन, तर होइन कुनै पनि त्यो हुन सक्दैन।
पाहुना चाहिँ ओन्सरी घरतिकैमै आएको हो।
तर बस्ने खाने उठ्ने कुरामा सँगै सङ्गत गर्ने कुरामा त्यो आपत्तिको विषय होइन। तर पछिल्लो प्रोसेसमा त्यो आएर एउटा घटनामा जोडिएपछि त्यो अघिल्लो बसेका खाएका घटना पनि पछिल्लो केससँग जोडेर चाहिँ जोड्दाखेरि त्यसको नियत के हो भन्ने कुराहरू पहिलो कुरा प्रष्ट हुनुपर्छ। दोस्रो कुरा के हो भने त्यो बसिएको कुरा पहिला हो, तर मुछिएको कुरा र समातिएको कुरा पछाडि हो भने त्यो प्रोसेसमा त्यो कुन समयदेखि त्यो घटना प्रकृति हो भन्ने कुरा अध्ययन नगरिकन र त्यो पछिल्लो समातिएदेखि त्यो समातिएको घटना क्रमलाई प्रोसेसमा लैजानको लागि अल्झाउनुको लागि अघिल्लो घटनाहरू बसेको खाएको घटना देखाएर आफ्ना घटना र कर्तव्यहरूलाई मत्थर बनाउनुको लागि त्यो गरिन्छ भने त्यसमा के हो भने आफ्ना अपराधहरू बचाउनको लागि अरूको बसेको खाएको त्यो फोटोहरू देखाउनु भनेको के हो भने नियतवश ढङ्गले आफ्ना अपराध बचाउनु हो।
तपाईँले अघिदेखि आफ्नो अपराध लुकाउनको निम्ति, बचाउनको निम्ति भनिराख्दाखेरि तपाईँको भनाइको अर्थ सुनकाण्डका मुख्य अभियुक्त चाहिँ एमालेहरू हुन् त्यसो भए?
यो त्यो सुन तस्करको मामला भनेको एमाले सरकारमा रहेदेखि नाका खुल्ला हुँदै त्यति बेलाका सुनकाण्डका घटनाहरू एमालेको सरकारको पाहलादेखि त्यो लहर चल्दै आएको छ। र जब माओवादी नेतृत्वको सरकार आइसकेपछि त्यो सुन तस्करका यहाँ चाहिँ आएर यो भुटानी शरणार्थीका विभिन्न काण्डहरू जब खोतल्दै जाँदाखेरि आफू त्यो अपराधहरूमा फुतु फुतु जेलमा जाने डरले र त्यति बेला चाहिँ सङ्गत गरेका खाएका बसेका उठेका कुराहरूको फोटो देखाइदिएपछि त्यो घटनालाई जुदाएर चाहिँ आफ्ना अपराधहरू आफ्ना घटनाहरू जोगाउनलाई गरिएको त्यो खेल हो, त्यो जोगाउनलाई गरिएको सदन अवरोध हो, त्यो जोगाउनलाई गरिएको त्यो प्रतिवाद हो। त्यसैले गर्दाखेरि यसले चाहिँ भ्रष्टाचार र अपराधका चाहिँ फाइलहरूलाई खोलेर कारवाही गर्नुको लागि सघाउनुको सट्टा त्यो कुरालाई मत्थर बनाउनुको लागि बार्गेनिङ गर्नुको लागि यी घटनाहरू ती त्यति बेलाका फोटोहरूलाई एडिट गरेर चाहिँ देखाइएको कुरा सामान्य मान्छेले, तपाईँ र मैले होइन, सामान्य मान्छेले पनि यो बुझ्छ कि यी घटनाहरूलाई मच्छर बनाउनुको लागि यो गरिएका योजना हुन् भन्ने कुरा प्रष्ट हुन्छ। मैले कसैलाई आरोप लगाएको विषय होइन।
यसमा छानबिन हुन्छ कि के हुन्छ त त्यसो भए?
यसमा छानबिन त्यहाँ वर्तमान पुन्जीले अस्ति पनि यहाँ यो कुराहरू आइसकेपछि उहाँको विशेष गरी उहाँको फोटो चाहिँ त्यहाँ राखिसकेपछि उहाँले प्रश्न के पार्नुभएको छ भने यो चाहिँ 6-7 वर्ष अगाडि हामी सँगै बसेर सँगै खाएको हो, त्यो फोटोलाई त्यो यथार्थ हो। तर पछिल्लो समय यहाँ घटनामा मुछिसकेपछि उहाँ काम कारबाही अगाडि बढ्दै गर्दा त्यति बेलाको फोटो एडिट गरेर देखाएको प्रति मेरो आपत्ति छ, पहिलो कुरा। दोस्रो कुरा, यदि त्यो काण्डमा, यो सुन काण्डमा उहाँसँगै बसेको आधारमा त्यो संलग्न यदि मलाई दोषी ठहराइन्छ भने त्यसको कारबाही भोग्न म तयार छु। त्यसको कारबाहीको लागि यो अविलम्ब त्यो छानबिन समिति के अरे छानबिन गरियोस् र म त्यसको लागि भोग्न तयार छु भनेर उहाँ प्रश्न पार्नुभएको छ भने योभन्दा अगाडि सुन तस्करमा जो चाहिँ मुछिएका मानिसहरू र जो चाहिँ सम्भावनाका मानिसहरू, ती मान्छेहरूले एमाले किन भन्दैन हामी त्यसको लागि जोसुकै हामी भोग्न तयार छौँ भनेर अहिलेसम्म एमालेका नेता कार्यकर्ताले किन भनेन? जो मान्छेको फोटो एडिट गरेर वर्तमान पुनको बारेमा जुन देखाइयो, महाराले दुई दुईचोटि त्यो कुरा प्रश्न पारिसक्नुभयो, यो भ्रामक कुरा हो। र यदि चाहिँ त्यो अनुसन्धानको प्रक्रियाबाट दोषी ठहरिन्छ भने त्यसको कारबाही भोग्न तयार छु र यसको भ्रमको हल्लामा नलाग्न भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। यसकै विषयमा गृहमन्त्री नारायण काई श्रेष्ठले आफ्नै पार्टीको बैठकमा पनि उहाँले प्रश्न के पारिसक्नु भएको छ भने अहिलेको वर्तमान सरकार हाम्रै नेतृत्वमा सरकार छ, हाम्रै प्रधानमन्त्री हुनुहुन्छ, हाम्रै गृहमन्त्री छौँ, तर हाम्रा मान्छेहरूलाई बचाउनुको लागि भन्दा पनि भ्रष्टाचारीहरू सबै राष्ट्रघाती हुन् र एबिसी जो परिए पनि हाम्रा पार्टीभित्रका हुन्, हाम्रा पार्टी बाहिरका हुन्, त्यो एबिसी जोसुकै व्यक्ति पार्टी नबनिकन कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ। यसको छानबिनको दायरामा सबै सहभागी हुन, यदि दोषी ठहरिएमा जेलमा जान तयारी हुनु भनेर गृहमन्त्रीले आफै भनिसक्नु भएको छ भने यो कसरी आफ्ना मान्छेहरूलाई बचाउन र अरूका मान्छेहरूलाई चाहिँ फसाउनुको लागि यो लिएको अभियान होइन। यसका निम्ति सबै पत्रकार साथीहरू, सबै अभियन्ताहरू सचेत के हुन आवश्यकता छ भने वर्तमान सरकारले जुन अभियान लिएको छ यो आफ्ना मान्छे बचाउनुको लागि होइन, सबै अपराधीहरू तस्करीहरूलाई कारवाही गरेर चाहिँ देशलाई सुशासन र समृद्धिको मार्गतिर लैजाने एउटा बृहत अभियान हो। यसमा सबैले साथ दिनुपर्छ भन्ने यो अहिलेको समर्थक पार्टीहरूको पनि हाम्रो नितान्त चाहिँ अनुरोध त्यही नै हो।
अब यो सुनकाण्डको विषयमा तपाईँले जुन बताउनु भयो ठिक छ, यसमा हामी पनि विश्वास गरौँ। योभन्दा अगाडि गृहमन्त्रीज्यूले निष्पक्ष भएर गर्नुभएका कामहरूलाई आधार मानेर हामीले विश्वास गरौँ र आगामी दिनमा निष्पक्ष छानबिन होस् भन्ने कामना पनि गरौँ। अब पछिल्लो समय राजनीतिमा अर्को पनि विषयवस्तु चलिरहेको छ, विशेष गरी रवि लामिछानेले पछिल्लो समय उठाइराखेका कदमहरूले यति बेला फेरि राजनीतिक जगत हलिराखेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनको निम्ति कम्तीमा पनि मास्टर डिग्री गरेको हुनपर्ने भन्ने किसिमको नियम लिएर आउनुभयो। त्यसभन्दा पछि उहाँले जितेर आउनुभएको चितवन क्षेत्र नम्बर 2 मा त्यहाँनिर ब्लु बस सेवा भनेर निःशुल्क महिलाहरूको निम्ति भनेर महिलाहरू उत्पीडन भोग्न पर्यो, पुरुषहरूबाट अवहेलित हुन पर्यो अथवा दुर्व्यवहार भोग्न पर्यो भनेर उहाँले ब्लु बस सेवा जहाँ चाहिँ महिलाहरूको लागि चाहिँ निःशुल्क बस सेवा सञ्चालन गर्नुभयो। त्यसै गरी मोबाइल क्लिनिक भनेर उहाँले सञ्चालन गर्नुभयो, जहाँ चाहिँ बिरामीहरू भएकै ठाउँमा डक्टर र अस्पताल जस्तै सबै औजारहरूसहित डक्टर पुग्ने व्यवस्था गराउनु भयो। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ यो रवि लामिछानेको यस कदमलाई?
अब रविजीको सैद्धान्तिक रूपमा हामीले बुझ्दाखेरि उहाँको अस्पष्टता नै हो, तर यो व्यवहारिक र प्राविधिक कुरामा पछिल्लो समय जुन एउटा अभियान लिइराख्नु भएको छ त्यो अभियान अब कति कार्यान्वयन हुन्छ कति कार्यान्वयन हुँदैन त्यसको हेर्न बाँकी छ। तर हामीले बुझ्ने कुरा के हो भने यी प्राविधिक कुरा त यो चाहिँ मेकानिजम कुराहरू कसले पनि गर्छ भने एउटा व्यवसायीले पनि गर्छ होइन, एउटा कम्पनीले पनि गर्छ, एउटा कुनै पनि प्रणालीहरूले पनि त्यो कुराहरू गर्छ। तर एउटा रविजी के हो भने एउटा कम्पनी र व्यवसायको कुरा भन्दा पनि एउटा राजनीतिक व्यक्तित्व भएको कारणले गर्दाखेरि यसलाई सैद्धान्तिक विषयलाई माथि राख्नुपर्छ भन्ने हो। उहाँको सैद्धान्तिक स्पष्टता, त्यो गन्तव्य, त्यो मार्गनिर्देश उहाँको अनि गन्तव्य त्यो कुरा अलिकति स्पष्ट छैन। त्यो यो प्राविधिक कुरामा हिजो
होइन, उहाँको पार्टीको अवधारणालाई, विधानलाई भन्दा पनि उहाँले पछिल्लो समय उठाउनु भएको कदमलाई कसरी हेर्नुहुन्छ?
मैले भने त यो प्राविधिक कुरामा मैले भने प्राविधिक कुरामा त्यो त्यस्ता चाहिँ एउटा प्राविधिक कुराहरू मिसन जसले पनि लिन सक्छ र त्योभन्दा माथि चाहिँ सिद्धान्त हुनु पर्यो। सिद्धान्तमा उहाँको अपरिपक्वता नै हो। र अहिले पछिल्लो समय उहाँले जो प्राविधिक कुराहरू ल्याउनु भयो, र यो कुरामा अलिकति के छ भने अलिकति त्यो अकर्मण्यता छ सबैमा चाहिँ। हेर्दाखेरि चाहिँ व्यवसायीले गर्ने जस्तो प्राविधिक कुरा अगाडि त सार्नुभयो, त्यहाँ हेर्दाखेरि उपलब्धि जस्तो देखिन्छ, तर यसले भोलि फलदायी रूप कति लिन्छ त्यो हेर्न बाँकी नै छ। तर अलिकति अस्पष्टता हामीलाई चाहिँ आएको कुरा, उपलब्धिभित्र अस्पष्टता कुरो के हो भने अब उहाँले 100 दिनको उपलक्ष्यमा स्वरोजगार सिर्जनाका कुराहरू ल्याउनु भयो, यो बसको कुराहरू आयो, त्यहाँ ब्लु बस नै फेरि त्यहाँ त्यो कुन ग्रान्ड डिजाइनका साथ आयो, अलिकति चाहिँ त्यो थोरै हास्यास्पद पनि छ, त्यो उपलब्धि त छ त्यहाँभित्र अलि हास्यास्पद छ त्यहाँ।
अनि जनताको लागि जुन सहयोग हुने किसिमको अभियान उहाँले थाल्नुभयो नि, त्यसबाट त तपाईँ कर्णाली प्रदेशको मान्छेहरूले त माओवादीलाई पनि हाम्रो लागि पनि यही खालको अभ्यास तिमीहरूले गर्नुपर्छ भनेर भन्नुहुन्न?
एक हो एक होइन होइन, मैले भने नि त प्राविधिक हिसाबले ठिक छ भने नि त प्राविधिक हिसाबले ठिक छ, तर यो सैद्धान्तिक विषयसँग जोडिएर आएको भए यो पार्टीको एउटा चाहिँ विशेष भिजन चाहिँ भिजनको टार्गेटले चाहिँ एउटा गन्तव्य चाहिँ हासिल गर्छ भन्ने कुरा प्रष्ट हुन्थ्यो। तर सिद्धान्त कहाँ हो कहाँ हो यो कुरा थाहा छैन। प्राविधिक कुराहरू त्यो विषय आएको कारणले यो अब यो ब्लुका कुराहरू उहाँले अब त्यहाँ आएर चाहिँ आफ्ना त्यो कार्यकर्ताहरूको त्यो केन्द्रीय विभागका कुराहरूमा चाहिँ एजुकेसन मापदण्डका कुराहरू जो राख्नुभयो, यसले गर्दाखेरि के छ भने सैद्धान्तिक र राजनीतिक रूपमा अलिकति अपरिपक्व जस्तो, तर चाहिँ प्राविधिक रूपमा अलिकति फेरि चाहिँ केही व्यवहारिक रूपमा म अलि उछिनेर अरू दलहरूलाई च्यालेन्ज दिन्छु कि भन्ने अलि तवरबाट आएको हो कि भन्ने कुरा चाहिँ अलि यो प्रतीक्षाको विषय जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ सबै अलि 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 अकर्मण्यता भएको कारणले धेरै मान्छेले के गरेका छन् भने एउटा नयाँ कामको सुरुवात गर्छन्, त्यो गन्तव्यसम्म चाहिँ त्यो कहाँसम्म पुग्ने हो भन्ने कुरा अलि अकर्मण्यता हुन्छ।
हजुर। रवि लामिछानेको यो कदम पनि त्यस्तै हुन्छ भन्ने तपाईँलाई लागेको हो?
यो गन्तव्यसम्म नपुग्ने प्लान हो कि भन्ने
त्यही त, रवि लामिछानेको यो कदम सफल होला कि नहोला? जनताले साथ दिइराखेका छन्, अरू समकालीन प्रतिस्पर्धी नेताहरू अथवा अरू कुनै पार्टीका नेताहरूले र प्रतिस्पर्धीहरूले जनता सँगसँगै अरू कुनै राजनीतिक दलका नेताहरूले उनलाई साथ दिन्छन् कि दिन्नन् उनलाई सफल बनाउनको निम्ति भन्ने पनि प्रश्न उठेको छ नि त।
होइन होइन होइन, मैले भनेको उपलब्धिपूर्ण कुरालाई सबैले साथ दिन्छ, हामी पनि साथ दिन्छौँ। युवा पङ्क्ति हो, युवा पङ्क्तिले केही गर्छौँ भनेर राष्ट्रको लागि केही गर्छौँ भन्ने कुराहरू सबैले साथ दिनुपर्छ, त्यो एउटा कुरा हो। तर मैले कुनै काम सुरुवात गर्दाखेरि के त त्यसको निश्चित गन्तव्य हुन्छ। जस्तै उहाँले ब्लु बसको कुराहरू गर्नुभयो भने स्वरोजगारी सिर्जनाका कुरा त गर्नुभयो, त्यसको आर्थिक क्रान्तिको एउटा मापदण्ड हो भन्ने कुरा चाहिँ त्यसको समाजवादी क्रान्तिको एउटा आधार हो भन्ने कुरा त्यो विषयवस्तु ठोस विषयवस्तु केन्द्रित भएन क्या त्यहाँ। त्यसले गर्दाखेरि यो अकर्मण्यतापूर्ण एउटा सामान्य व्यवसायले ल्याउने प्लान जस्तो भयो कि त। त्यसले गर्दाखेरि उहाँले के त भने पूर्व सैद्धान्तिक विषय र अन्तिम गन्तव्यको चाहिँ त्यो एउटा कार्यदिशाको एउटा गन्तव्य हुन्छ नि, त्यो कुरा अलिक क्लियरली भयो भने विश्वास गर्ने ठाउँ रहन्छ। तर माथि अगाडिको सिद्धान्तको कुरा र पछाडिको गन्तव्यको कुरा नभएको कारणले अलिक बिचको फेदको कुरा आएको कारणले गर्दाखेरि यो बिचमा कहिलेकाहीँ तुइने त होइन भन्ने कुरा चाहिँ उहाँप्रति हाम्रो प्रश्न हो। तर उहाँले चाहिँ यो चाहिँ समाजवादी क्रान्तिको कुरा, आर्थिक क्रान्तिको कुरा र चाहिँ आफ्नो पार्टीको चाहिँ गन्तव्यको कुरा जो छ त्यो कुरालाई प्रश्न पार्नुभयो भने जनताले पत्याउन सक्छ।
हजुर,
न त यो प्राविधिक कुरा मात्र आएको कारणले गर्दाखेरि यो अलिकति कुन कोणबाट आएको भन्ने कुरा अलिकति शङ्का गर्ने ठाउँ पनि त्यो देखिन्छ।
भनेको चाहिँ त्यसको लागि बजेट कहाँबाट आउँछ, कतिन्जेलसम्म स्थायित्व हुन्छ भन्ने किसिमका कुराहरू पनि खुल्नुपर्छ भन्ने तपाईँको कुरा हो।
हो, मैले भने नि त गन्तव्यको कुरा भनेको त्यही हो त, आर्थिक क्रान्तिको कुरा गऱ्यौँ नि त। यो स्रोत कताबाट आउने हो, यो स्रोतको चाहिँ स्रोतले उत्पादन के गर्ने हो, त्यो उत्पादनसँगै यसको चाहिँ त्यसको गन्तव्य के हो भन्ने कुरा चाहिँ रविजीले प्रश्न पार्नुपर्छ क्या। उहाँले एउटा सचिवालय आफ्नो सुरुवात गरियो, एउटा रोजगारी सिर्जना गरियो, एउटा ब्लु बस खडा गरियो, त्यहाँबाट चाहिँ अनि हामीले रोजगारी दियौँ भन्ने कुरा त मात्रै आयो।
हजुर,
रोजगार त भोलि तपाईँको मिडिया एकदमै अगाडि बढ्यो भने तपाईँ जस्तै धेरै मिडियाहरूलाई पनि तपाईँलाई अवसर दिनुहुन्छ। तर तपाईँको एउटा लक्ष्य के हो भने सबै जनताको आवाज सबैसँग पुर्याउने हो नि त, तपाईँको त एउटा गन्तव्य छ नि। तर रविजीको त्यो गन्तव्यको कुरा पनि आएन क्या, यो बिचको प्राविधिक कुरा मात्र आएको कारणले गर्दाखेरि हेर्दाखेरि केही गर्न लाग्नुभयो कि भन्ने कुरा त हो, तर गन्तव्य क्लियरली नभएको कारणले गर्दाखेरि यो अलिकति चाहिँ बिचमा तुइने हो कि यो अस्पष्ट विचार आयो कि भन्ने चाहिँ उहाँप्रति हाम्रो प्रश्न हो।
मैले कार्यक्रमको अन्तमा छ, यसलाई मैले धेरै लामो लान चाहिनँ। रवि लामिछानेले जुन काम गरेका छन् यति बेला जनताको सदाशयता पाइरहेका छन्, प्रशंसा पाइरहेका छन्, उदाहरणीय काम छ, अनुकरणीय काम छ भनिरहेको छ। भलै भोलि रवि लामिछाने सफल नहोला, तर अरू कुनै स्थापित पार्टीलाई, स्थापित दलहरूलाई ल यस्तो पनि गर्न सक्ने रहेछ एउटा राजनीतिक दलले भन्ने किसिमको पाठ त सिकायो नि माओवादीले। तपाईँ कर्णाली प्रदेशको मान्छे, कर्णालीमा जुन विकटता छ त्यो ठाउँमा रवि लामिछानेले जस्तै कदम यदि उठाइदिने हो, चलाइदिने हो भने त त्यहाँ त धेरै ठुलो काम हुन्छ। यस्तो कुरालाई माओवादी र अरू कुनै राजनीतिक दलले अनुकरण गर्ला कि नगर्ला?
यो उपलब्धि हो। यस्ता उपलब्धिको मैले अघि पनि भने एकदमै हार्दिक स्वागत गरिन्छ, तर गन्तव्य बिनाको कामहरू पुरा हुँदैन।
होइन, माओवादीले चाहिँ यसलाई स्वीकार्छ कि स्वीकार्दैन?
म एउटा उदाहरण तपाईँलाई भन्छु। धुर्मु सुन्तलीको फाउन्डेसनले एउटा गरेको काम कुराको एउटा कस्तो न पो लोकप्रियता हासिल गर्न सकिन्छ भनेर उहाँले के गर्नुभयो, भरतपुरको रङ्गशालामा हात हाल्नुभयो।
हजुर।
तर त्यसको चाहिँ त्यो रङ्गशालाको उद्देश्य के थियो भने सबै खेलाडीहरूलाई खेल खेल्नको लागि भन्ने कुरा त सबैलाई प्रष्ट थियो। तर त्यसको गन्तव्य निर्देश र त्यो पूर्व प्लान तयारी नभएको कारणले गर्दाखेरि त्यो बिचमा अलपत्र भयो। त्यो अलपत्र हुँदाखेरि के भयो भने बिचमा धुर्म सुन्तलीलाई चाहिँ रुनु न हाँस्नु भयो हो, रोए पनि।
रोए पनि धरधरी।
त्यो भएको कारणले रविजीलाई मेरो प्रश्न के हो भने तपाईँमा एउटा चाहिँ गर्नुपर्छ भन्ने हुटहुटी छ, तर चाहिँ त्यो कसले गर्ने कुरामा कसले साथ दिन्छ, ती दलहरू, ती अभियन्ताहरू, ती खालका बुद्धिजीवीहरू, ती खालका व्यक्तित्वहरूसँग अलि साथ लिएर चाहिँ जाने हिम्मत गर्नु पऱ्यो क्या त्यहाँ। अहिले चाहिँ उहाँले एउटा अलिकति हास्यात्मक गर्ने केही हुटुटी छ, तर कहिलेकाहीँ उहाँले हास्यात्मक कुराहरू ल्याउनुहुन्छ क्या। त उहाँले एउटा कुरा के ल्याउनु भयो भने मैले चाहिँ भ्रष्टाचारको निम्ति दबाब दिएर माओवादीले भ्रष्टाचारका फाइलहरू खोल्यो भनेर भने त। त्यसो भने उहाँलाई मेरो प्रश्न के छ भने तपाईँले चाहिँ भ्रष्टाचारको लागि दबाब दिनुभयो र माओवादीले फाइल खोल्यो, तर जनयुद्ध गर्न सिकाउनुको तपाईँले सिकाउनु भएको हो? गणतन्त्र व्यवस्था ल्याउनुको लागि तपाईँले सिकाउनु भएको हो र? यो अलिकति हामीले चाहिँ हामी अलि यस्तो बढी महत्त्वकाङ्क्षीतिर जाँदाखेरि के हुन्छ भने हामीले कहिलेकाहीँ के हुन्छ भने महत्त्वकाङ्क्षी कुरामा हामी अलिकति बुरुक बुरुक उफ्रिँदाखेरि के हुन्छ भने कहिलेकाहीँ हामी तल खस्यौँ भने ठाडो नउठ्ने गरिकन खस्ने अवस्था बन्यो भने त्यो कसैले हात उठाउन आउँदैन। अहिले रविजीले यदि भ्रष्टाचारको फाइलको कुरा जो अभियान उठाउनु भएको थियो, उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, बिचमा कुनै प्राविधिक कारणले उहाँ बाहिरिनु भयो र आफ्नो गृहमन्त्रीको पद पनि अलिक सुरक्षा गर्न सकिएन, केही के भयो मङ्गलले आफ्नो ढङ्गले पनि भयो बिचमा। तर भ्रष्टाचारको कुरा उठाउने मान्छे जब माओवादीले भ्रष्टाचारको फाइल खोल्यो, तर उहाँ फाइल खोल्ने बेला उहाँ भागेर जाने मान्छेले मैले चाहिँ भ्रष्टाचारको फाइलको कुरा उठाएको कारणले माओवादीले खोल्यो भन्दाखेरि कति लज्जास्पद हुन्छ त्यहाँ। र अहिले सबै कुराबाट उहाँ चाहिँ चुकिसकेपछि त प्रतिपक्षमा एमाले छ, सत्तापक्षमा माओवादी छ, प्रतिपक्षमा जोरदार ढङ्गले आवाज उठाउने प्रतिपक्षको भूमिका पनि त्यहाँ छैन। सत्तापक्षमा भएर चाहिँ मैले यो गर्छु भन्ने त्यसको खालको प्लानिङ चाहिँ रूपमा चाहिँ सरकारमा पनि हुनुहुन्न। अन्तत गएर उहाँले के भनिदिनु भयो भने भ्रष्टाचारको फाइल मैले खोलेँ र माओवादीले भ्रष्टाचारको काम कारबाही अगाडि बढायो भन्दाखेरि सबै बच्चाहरूले नै हाँस्ने एउटा चाहिँ अवस्था बनाएको कारणले यो ब्लु बसको घटनाले पनि कहिलेकाहीँ चाहिँ नेपालमा चाहिँ कुनै पनि यो बसको व्यवस्था थिएन, तर मैले नै सुरु गरेँ भने जस्तो यो कुराहरू जो आएको छ यो अलिकति चाहिँ गन्तव्यसम्मको नभएको कारणले गर्दाखेरि यसलाई गन्तव्य र निष्कर्षसहितको त्यसको चाहिँ आर्थिक मापदण्ड होइन, भावी त्यसको चाहिँ दीर्घकालीन महत्त्व त्यसको स्पष्ट पारेर मात्रै त्यसलाई चाहिँ अगाडि बढाउँदाखेरि रविजीलाई चाहिँ हाई गर्न सक्छन्, नत्र यो अघि मैले धुर्म सुन्तलीको भने हालत त्यस्तो हुन्छ।
निःशुल्क बसको त उहाँले पहिलो गर्नुभयो।
त्यो अवस्थामा चाहिँ हतार हतारले निर्णय नगर्न म अनुरोध गर्न चाहन्छु। जनताको उहाँमा अपार साथ छ, समर्थन छ, र अपार साथ र समर्थनलाई सदुपयोग गर्ने हो भने उहाँले वर्तमान सरकारलाई साथ दिएर बट्टाबट भ्रष्टाचारको फाइल खोल्ने अभियानमा उहाँले साथ दिनुपर्ने हो। त्यो कुरामा पनि उहाँ चुक्नु भएको छ। चुकेको कारणले गर्दाखेरि अहिले जो अलि अलि अर्को हास्यास्पद कुराहरू के आएको छ भने उहाँले त्यो केन्द्रीय विभागमा रहनुको लागि एउटा चाहिँ एजुकेसनको मापदण्ड ल्याउनु भएको छ। उहाँको एजुकेसनको मापदण्ड अरूले प्रश्न गर्यो भने के हुन्छ? राजनीतिमा एजुकेसनको होइन, अनुभवको आधारमा चाहिँ राजनीतिक विचार र सिद्धान्तलाई हाँक्ने हो। त्यसो भने त
होइन, ज्ञान अध्ययन पनि भयो भने त अझ राम्रो हो नि त त्यो त।
एमालेमा केपी ओली जति कम पढेको मान्छे कोही पनि छैन। उसले राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो छवि चाहिँ राम्रो भए पनि नराम्रो भए पनि विकास गर्यो। के पढे लेखेकाले मात्र राष्ट्रलाई हाँक्छन् त? त्यो होइन। अनुभवको आधारमा, सिद्धान्तको आधारमा, विचार र सही एउटा नीतिगत आधारमा मात्र देशलाई हाँक्ने हो नि। एजुकेसनको कुराहरू गर्ने हो भने उहाँले त एउटा छुट्टै लोकसेवा आयोग, अर्को छुट्टै प्राइभेट खालको खोले भइहाल्यो। रोजगारको प्रतिस्पर्धा गराउने, पढे लेखेकाहरूलाई आउनुहोस् लोकसेवामा भट्टाभट चाहिँ तपाईँले चाहिँ दरखास्त दिनुहोस्, जागिर खानुहोस् भनेर भन्नु पऱ्यो। त्यसको लागि लोकसेवाको प्लेटफर्म खोल्नु पऱ्यो उहाँले त। तर राजनीतिमा यो प्लेटफर्म जो खोल्नुभयो यो पनि थोरै अपरिपक्वता भयो कि भन्ने हाम्रो उहाँलाई सुझाव हो। त रविजीलाई हाम्रो शुभकामना के छ भने छोटो समयमा केही गर्छु भनेर त आउनुभएको छ, तर अलिकति सोच विचार गरेर, अलिकति नाप तौल गरेर मास, समाज, मौसम, परिस्थिति कस्तो छ त्यो खालको एउटा प्लानिङ चाहिँ निर्माण गरेर अगाडि जान सक्नुभयो भने उहाँको चाहिँ प्लान सफल हुन्छ। तर चाहिँ अब अहिले जुन आस्थाले चाहिँ एउटा भोट राम्रो दिएको छ, समर्थन राम्रो छ, भोलि उहाँले हतारमा यस्तो निर्णय गर्दै बिचमा तुइ नै जाने हो भने त्यो भोलिको दिनहरूमा त्यो मत र समर्थन पाउन गाह्रो हुन्छ। यसको लागि अलिकति सोची विचारिकन काम गर्न रविजीलाई म सुझाव दिन चाहन्छु।
हुन्छ सर, समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।